नमस्कार, टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूर संवादमा अतिथिका रूपमा कञ्चनपुरमा स्थापना भइरहेको अन्तर्राष्ट्रिय स्तरको सार्क स्कुलका प्रिन्सिपल विश्वकुमार कार्कीज्यूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको कार्यक्रममा विश्वकुमार कार्कीज्यूसँग अबको शिक्षा कस्तो हुनुपर्छ र सार्क कलेजले अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने भनेर जो स्थापना भइरहेको छ, कस्तो किसिमको शिक्षा प्रदान गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ सार्क स्कुलको स्थापना गरिराख्नु भएको छ, के छ यसको उद्देश्य र कसरी सञ्चालन हुँदैछ यो?
सार्क एजुकेसन फाउन्डेसन अन्तर्गत स्थापना हुन गइरहेको सार्क स्कुल तथा कलेजले एउटा पृथक सोच राखी एक प्रकारको प्रयोगात्मक शिक्षामा जोड दिँदै शिक्षा प्रदान गर्ने भन्ने उद्देश्य राखेको छ। सर्वप्रथम त जस्तै अहिलेको शिक्षालाई सरसर्ती हेर्ने हो भनेदेखि पक्का पनि गुणात्मक रूपमा, परिमाणको रूपमा सबैले राम्रै गर्नुभएको छ। यद्यपि हामीले जनमानसमा देखेको ह्युमन रिसोर्सलाई हेर्ने हो भनेदेखि कता कता केही न केही खड्किएको हो कि जस्तो आभास भएको छ। त्यसैले सचेत नागरिक बनाउने, देशप्रति मायाको विकास गर्ने, एउटा नैतिकवान नागरिक स्थापना गर्ने तथा पूर्वीय दर्शन र पश्चिमी असल कुराहरूको सम्मिश्रणबाट नै शिक्षाको विकास हुन्छ जस्तो हामीलाई लागेर यस सार्क एजुकेसन फाउन्डेसन अन्तर्गतको सार्क स्कुल तथा कलेज हामीले स्थापना गर्न लागिरहेका हौँ। सर,
जस्तो कि विभिन्न ठाउँहरूमा स्कुलहरू कलेजहरू स्थापना भइरहेका हुन्छन्, यसमा शिक्षा चाहिँ अलिकति प्राविधिक शिक्षातिर नगएर अन्य मात्रै भएर चाहिँ नागरिकहरू सचेत हुन नसकेको अवस्था पनि हामीले देखिरहेका छौँ। अब यो सार्क स्कुलले चाहिँ कसरी जनमानसमा अभिभावकहरूको इच्छा र आकाङ्क्षाहरूलाई कसरी पुरा गर्ने लक्ष्य लिएको छ?
बहुत राम्रो प्रश्न गर्नुभयो सर। सर्वप्रथम त हामीले निड बेस्ड एजुकेसन यानि कि आवश्यकता अनुसारको शिक्षा भन्नेमा जोड दिन सकेनौँ। हामी केवल pass for the sake of passing, खालि ग्रेडेसनलाई मात्र हेऱ्यौँ, हामीले खालि उत्तीर्णलाई मात्र हेऱ्यौँ, यानि कि हामीले खालि अङ्कलाई मात्र हेऱ्यौँ,
किताबभित्रको ज्ञान मात्रै हामीले त्यसलाई मात्रै महत्त्व दियौँ,
अवश्य सर। र यसले गर्दाखेरि के भयो भने एक प्रकारको नैतिक खडेरी जस्तै भयो। आमा बुवाहरूसँग कसरी बोल्नुपर्छ, साना भाइ बहिनीहरूले आफूभन्दा ठुलासँग कसरी व्यवहार गर्नुपर्छ भन्ने किसिमको एक प्रकारको संस्कारको अभाव कता कता भएको जस्तो महसुस भयो। यसको मतलब सबैतिर यस्तो छ भन्ने होइन, यसमा विभिन्न तत्त्वहरूले भूमिका खेल्छन्। अनि यस्तो हुँदाखेरि प्रविधिमुखी शिक्षा भनेर हामीले कम्प्युटर, ल्यापटप, विभिन्न एप्सहरू सिकायौँ अवश्य पनि, तर यसको समुचित प्रयोग कुन बेला गर्ने त भन्ने जुन एथिकल भ्याल्यु चाहिँ हामीले सिकाउन सकेका छैनौँ।
सही प्रयोग गर्ने शिक्षाको चाहिँ कमी रह्यो हामीमा।
एकदमै सर। त्यस्तै गरी हामीले हिस्ट्री सिकाउँछौँ, त्यस्तै गरी म्याथमेटिक्स सिकायौँ, सबै सिकायौँ। सरले भर्खरै अनुरोध गर्नुभएको जस्तै, भर्खरै प्रश्न पार्नुभएको जस्तै हामीलाई गुणान गर्न आउँछ, भाग गर्न आउँछ, तर यही कुरालाई व्यवहारमा कसरी उतार्ने, यो किन भयो त?
एकदमै
होइन, ब्याजदरको हिसाब गर्छौँ तर घरमा कतै सङ्घ संस्थाबाट अथवा वित्तीय सङ्घ संस्थाबाट ऋण लिएको छ भने यसको ब्याजदर कति हुन्छ बाबु हिसाब गर भन्दाखेरि बाबुलाई फर्मुला मात्र थाहा छ अथवा हाम्रो नानीहरूलाई फर्मुला मात्र थाहा छ, ठ्याक्कै एप्लिकेसन भएन।
त्यो हामीलाई थाहा हुँदैन।
अनि हामीले विभिन्न कुराहरू, प्राविधिक कुराहरू कुरा गर्छौँ, हामीले धेरै ठुलो कुरा गर्नु परेको छैन। एउटा कलिला मस्तिष्कहरूको कुरा गर्दाखेरि सानो नानीहरूले चम्चा समातेर खाना मात्र खान सिक्यो भने पनि त्यसलाई एउटा सिकाइको उपलब्धि मान्छौँ।
प्राविधिकतिरको शिक्षा भन्न सक्छौँ हामी त्यसलाई,
प्राविधिकतर्फ भन्दा पनि
प्र्याक्टिकली त हुन्छ नि।
जीविकोपार्जनको लागि अथवा लाइफ स्किल्स भनौँ यसलाई, जीवनका सिपहरू सबभन्दा पहिला साना मस्तिष्कहरूमा गर्नु पर्यो। जस्तै कि सार्कमा हाम्रो तपाईँको मन्टेसोरीदेखि यानि कि प्री स्कुलदेखि ब्याचलर्स लेभलसम्म भएको हुनाले हरेकको ग्रेडेसन गरेर तदनुसार शिक्षाको तौर तरिकाहरू फरक प्रकारले डिजाइन गरेका छौँ र त्यसमा लाइफ स्किललाई चाहिँ सानो कक्षामा एकदमै जोड दिएका छौँ। अनि अलिकति प्राइमरी लेभलमा जाँदाखेरि त्यही प्रकारको बच्चाको आवश्यकता अनुसार के गर्ने भन्नेमा जोड दिएका छौँ। र उच्च शिक्षामा चाहिँ हामीले फुड टेक्नोलोजी आइसिटी प्रोग्राम र तपाईँको फुड टेक्नोलोजी र आइसिटी प्रोग्राम दुईटा यो चाहिँ हामीले चाँडै नै ल्याउँदैछौँ। यसको लागि अनुबन्धन हुँदैछ, सम्पूर्ण निरीक्षण कार्यहरू समाप्त भएको अवस्थामा। यसरी होलिस्टिक डेभलपमेन्ट, संक्षेपमा भन्दाखेरि पूर्ण रूपमा शिक्षा, जसले गर्दाखेरि 21औँ शताब्दीको प्रतिस्पर्धात्मक संसारमा प्रतिस्पर्धा मात्र होइन सहकार्य पनि गरेर जान सकुन् भन्ने कुरालाई हामीले जोड दिएका छौँ सर।
जस्तो कि समग्र रूपमा भन्दाखेरि एउटा विद्यार्थीले शिक्षा पढ्छ, त्यसले त्यो शिक्षाबाट कमसे कम पनि आफ्नो जीवनयापन गर्न सकोस् भन्ने लक्ष्य चाहिँ सार्क कलेजले लिएको छ।
एकदमै सर। र त्यसमा मैले केही कुरा थप्न के चाहेँ भने केवल जीवनयापन मात्र नभइकन आगामी पुस्ताहरूलाई कसरी नेतृत्व प्रदान गर्ने त, हाम्रा विद्यार्थीहरूले आगामी पुस्ताहरूलाई कसरी नेतृत्व प्रदान गर्ने, कसरी नैतिकता हस्तान्तरण गर्ने, कसरी आध्यात्मिक चिन्तन सम्बन्धी सोच राख्ने भन्ने कुराहरू गऱ्यौँ। सरसर्ती हेर्दा यी सबै अमूर्त देखिन्छन्, तर ती अमूर्त धारणालाई मूर्त रूपमा कसरी लाने भन्दाखेरि हामीले साना साना कुराहरूमा ध्यान दिनेछौँ। जस्तै भाषिक शुद्धताको कुरामा अहिलेको बजारमा देखिएको माग भनेको अङ्ग्रेजीको माग होलान्, कतै कोरियनको माग, कतै कि विविध भाषाहरूका मागहरू देखिएका छन्। तर यसले गर्दा हाम्रो मौलिकता कता हराएको छ त? सुदूरपश्चिमको कुरा गर्दाखेरि यहाँको सुदूरपश्चिमको मौलिक भाषाको प्रवर्धनको लागि हामीले के गरेका छौँ त? यहाँको संस्कृतिको प्रवर्धनको लागि के गरेका छौँ त? हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ and at the same time we have to think of localization as well. So in totality we have to talk about globalization. विश्व परिवेशलाई हेर्दै, स्थानीय स्रोत र साधनहरूलाई हेर्दै हामीले आफ्नो स्थानीय भाषा, स्थानीय संस्कृतिलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने सोचका साथ यस सुदूरपश्चिममा सार्कको स्थापना भएको हो सर।
जस्तो यहाँले लामो समयदेखि शिक्षा क्षेत्रमा काम पनि गर्दै आउनुभएको छ, अहिले देश सङ्घीयतामा पनि गइसकेको छ। यसरी प्रदेश नम्बर 7 मा आएर एउटा अन्तर्राष्ट्रिय स्तरको स्कुल स्थापना हुनु प्रदेश नम्बर 7 कै लागि एउटा खुसीको कुरा पनि हो। सधैँजसो पूर्वबाट मात्रै विकास हुने भन्ने एउटा सोच हाम्रो मनस्थितिमा जो आइरहेछ अहिले, यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई तोड्दै एउटा पश्चिममा आएर अन्तर्राष्ट्रिय स्तरको एउटा स्कुल स्थापना गर्ने जो एउटा अठोट गर्नु भएको छ, तपाईँ यसमा लागि परिरहनु भएको छ, कसरी यो सोच आयो तपाईँलाई कि यो प्रदेश नम्बर 7 मा नै गएर, यो पश्चिममा नै गएर हामीले अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिनुपर्छ भन्ने यो सोच चाहिँ कसरी उत्पन्न भयो?
धन्यवाद सर। एकदम सान्दर्भिक प्रश्न राख्नुभएको छ। मलाई के लाग्छ भने स्थानले मात्र शिक्षा तथा शैक्षिक क्रियाकलापहरू निर्धारण गर्ने होइन, सोचले हो। सुदूरपश्चिममा गुणस्तरीय शिक्षा दिने संस्थाहरू नभएका होइनन्, राम्रा राम्रा स्कुलहरू हरेक ठाउँमा छन्। सुदूरपश्चिम यस कञ्चनपुरमा सुदूरपश्चिम विश्वविद्यालय होइन त सर, विश्वविद्यालय नै भएको ठाउँ हो।
हजुर,
तर हामीले यो पूर्वमा पश्चिममा आदिमा भन्दाखेरि पनि कञ्चनपुरमा हामीले किन रोज्यौँ भन्दाखेरि पक्कै पनि हाम्रो राजधानी केन्द्रित हुने प्रवृत्ति बढ्यो हरेक ठाउँमा। केही कुरा गर्नुपर्छ भने मान्छेहरूको सोच नै के भयो भने राजधानी जानुपर्छ, मेरो बच्चालाई चाहिँ काठमाडौँ पठायो भनेदेखि एकदम राम्रो पढ्छन्, अर्थात् पोखरामा राम्रो पढ्छन्, धरानमा राम्रो पढ्छन् आदि इत्यादि सोच बन्यो।
राजधानी नै जानुपर्छ भन्ने।
हामीले के कुरालाई ध्यान दियौँ भने देश संहितामा गइसकियो, सरकारले विकासको विकेन्द्रीकरणको अवधारणा लिएर आइसक्यो, हरेक लोकल लेभलमा अधिकार दिने कुरा गरिसकेको छ।
एकदमै एकदम।
तर
सिंहदरबारबाट गाउँमा आयो अधिकार भनेर भनिसकेका छन्।
हजुर, तर त्यसलाई क्रियान्वयन गराउने कसले त? हामीहरूले हो। अवश्य पनि सरकारका आफ्ना योजना छन्, सरकारले यसलाई फलो गरिरहेको छ, यसतर्फ ध्यान दिइरहेको छ। तर हामी नागरिकको कर्तव्य के हो त? जस्तै मलाई कता कता मनमा खड्किरहेको थियो, एउटा स्थानमा मात्र शिक्षाको केन्द्रीकरण हुँदाखेरि हाम्रो सोचाइ कस्तो किसिमको रहेको छ त? देशको नीतिअनुसार, संसारको सोचाइ अनुसार एक त हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ अनि खालि सहर केन्द्रित मात्र कुरा गर्छौँ र सहरमा पनि ठुला सहरको मात्र कुरा गर्छौँ भनेर हामी साथीहरूसँग, मित्रहरूसँग, प्राज्ञहरूसँग छलफल हुँदाखेरि एउटा young and energetic personality, I must mention his name, होइन, लक्ष्मण बस्नेतजीसँग सल्लाह भयो। उहाँसँग सल्लाह भयो। धेरै पटक बलाकुसारी गर्दाखेरि मैले उहाँलाई भने, सर हामी यो काठमाडौँ केन्द्रित मात्र होइन, अन्य स्थानमा पनि शिक्षाको लागि केही न केही इनिसिएटिभ लिउँ न भन्दाखेरि त्यसो भए हामी कञ्चनपुर जाउँ न त भनेर हामी यहाँ अब्जर्भेसन भ्रमणको लागि आयौँ। मलाई स्थान राम्रो लाग्यो र उहाँले नेतृत्व दिनुभयो एउटा एज ए प्रिन्सिपलसिप, अनि त्यो अनुसार प्लान गरेर हामी अगाडि बढेका हौँ सर।
एकदमै, जब गाउँको विकास हुन्छ तब मात्रै सहरको विकास हुन्छ। गाउँको विकास भएन भने सहरको विकास पनि सम्भव छैन भन्ने कुरालाई मध्यनजर गर्दै यहाँहरूले एउटा प्रयास थाल्नुभएको छ। र शिक्षाकै कुरा गर्दाखेरि अबको शिक्षा चाहिँ कस्तो हुनुपर्छ?
सामान्यतया एकदम छोटकरीमा भन्दाखेरि अबको शिक्षा भनेको education for spiritual refinement in order to gain material prosperity, आध्यात्मिक परिष्कृतता पूर्ण शिक्षा जसले गर्दाखेरि भौतिक सम्पन्नता हासिल गर्न सकियोस्, यस प्रकारको हुनुपर्छ। हाम्रो मुख्य सिद्धान्त यसमा रहेर तदनुसार हामीले क्रियाकलापहरू राख्नुपर्छ। हामीले साना साना कुराहरू सरलाई मैले अघि नै निवेदन गरिसकेँ, हामीले घाँसको महत्त्व सिकाउनु पर्यो, दुबोको महत्त्व सिकाउनु पर्यो, भ्यागुताको महत्त्व सिकाउनु पर्यो। त्यस्तै गरी घरमा हरेक परिवारहरूको महत्त्व चाहिँ सिकाउनु पर्यो। त्यो कार्य के हुन्छ भने अहिलेको व्यस्त सेड्युलमा चाहिँ यो हाम्रो अभिभावकज्यूहरू आफ्नो कार्यमा व्यस्त हुने र बच्चालाई स्कुल पठाइदिने, अनि बच्चाले सिक्नु त सिक्ने तर कता कता अपूर्ण शिक्षा सिक्ने। म सरलाई मैले एउटा इन्ट्रेस्टिङ इभेन्ट मैले भने, एक दिन मैले पढाउने सिलसिलामा एउटा कलेजको विद्यार्थीले सोध्नुभयो, सर यो बिस्कुन भनेको के हो?
जो साधारणतया गाउँघरमा बोलिने शब्द नै हो एक हिसाबले भन्दाखेरि।
मलाई हजुर। अनि कता कता मैले भ्रमण गर्दाखेरि विभिन्न ठाउँमा देखेँ, राम्रो राम्रो चाहिँ स्थानहरू छन्, पानी पनि छ, सबै छ, तर त्यो पाखो खेर गइरहेको छ। अनि हामी ठुला ठुला कृषि क्रान्तिका कुराहरू गर्छौँ, आर्थिक समृद्धिका कुराहरू गर्छौँ, खोइ त हामीबाट सुरु भएको। हामीले आफ्नो बच्चालाई दुईवटा साना साना वृक्षहरू लगाउन सिकाउनु पर्यो। हामीले आफ्नो बच्चालाई स्मल प्लान्ट्सहरू कसरी गोडमेल गर्ने भन्ने कुरा सिकाउनु पर्यो। घरमा कपडा कसरी आइरन गर्ने भन्ने कुरा सिकाउनु पर्यो। हाम्रो 13-14 वर्षको बच्चाहरू पनि भन्छ, मम्मी मम्मी मलाई विद्यालय जान ढिला भइसक्यो, मेरो प्यान्ट आइरन गरिदिनुहोस् न। किन त? त्यो समय कसरी विभाजन गर्ने त्यो समय तालिका विद्यार्थीहरूलाई सिकाउनु पर्यो, समय तालिका सिकाउनु पर्यो।
एकदमै
हामीले बच्चाहरूलाई मम्मी बाबा अर्थात् अन्य सदस्य नभएको बेला खाना कसरी बनाउने भन्ने कुरा सिकाउनु पर्यो, भाँडा कसरी माझ्ने भन्ने कुरा सिकाउनु पर्यो, कार्य नै तपाईँको पूजा हो भन्ने किसिमको कन्सेप्टलाई सिकाउनु पर्यो। हामी खालि नैतिक शिक्षामा वर्क is worship भनेर पढायौँ।
नैतिक शिक्षालाई व्यवहारमा लागू गर्न सिकाउनु पर्यो हामीहरूले।
हजुर, एकदमै वर्क is worship भन्ने थियोरी छ नि, त्यो लाइन बोर्डमा लेखेर, त्यो लाइन कापीमा चाहिँ लेखेर दुई चार अक्षर लेख्दैमा र जाँचमा त्यो प्रश्न गर्दैमा हुँदैन। त्यसकारण हामीले 3 घन्टाको परीक्षालाई ध्यान नदिकन पूर्ण मूल्याङ्कन भन्ने विधिबाट हामीले बच्चाहरूलाई अगाडि बढाउने। यसको लागि हामीले सानो मिनी रिसर्च टाइपको क्वेसनियर तयार गर्छौँ र हामी कहाँ पढेका बच्चाहरू आफ्नो घरमा के के गरिरहनु भएको छ त, छ कि छैन त भनेर होम भिजिट गरेर त्यसको रेकर्ड राख्ने प्रावधान पनि हामीले गरेका छौँ। सार्क स्कुल चाहिँ अब भर्ना भएपछि बच्चामा के प्रकारको परिवर्तन पाउनुभयो, हामीले बोलेका कुराहरूमा बच्चाले के के गरिरहेका छन्, गरेका छ कि छन् भन्ने किसिमको मूल्याङ्कन गर्ने हामीले प्रवृत्ति पनि विकास गरिरहेका छौँ सर। हजुर,
अब सार्क स्कुलले गर्ने गतिविधिहरूको बारेमा यहाँले जानकारी दिनुभयो। अहिले समग्र रूपमा भन्नुपर्दा नेपालमा सार्क स्कुलको अवस्था के छ, यो कसरी स्थापना हुन गयो, यसको अलिकति हामी इतिहासतिर पनि जाउँ कि।
वास्तवमा हजुरलाई भन्दाखेरि अहिले चाहिँ हजुरलाई थाहा छँदैछ, नयाँ स्कुल एकैचोटि लिएर आउन अथवा स्थापना गर्न चाहिँ नीतिगत
प्रतिस्पर्धात्मक बजार व्यवस्थाले गर्दा पनि अलिकति असहज।
प्रतिस्पर्धा बजारमा नीतिगत समस्या पनि भएको हुनाले हामीले एक्जिस्टिङ स्कुललाई लियौँ र त्यो स्कुललाई चाहिँ हामीले Sublime Academy and Research Centre भन्ने नाममा परिवर्तन गरेर तदनुसार हामीले अन्तर्राष्ट्रिय एफिलिएसन GIE pre school जुन जसको सेन्ट्रल अफिस मलेसियामा छ अनि यसको ब्रान्च अफिस इन्डियामा छ, त्यो अन्तर्गत हामीले पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने र त्यसभन्दा माथिल्लो चाहिँ तपाईँको अर्कै प्रकारको प्लानिङ बनाएर जाने भनेर हामीले सोच राखेर गरेका हौँ र एक्जिस्टिङ स्कुललाई नै लिएर हामीले नाम परिवर्तन गरेको अवस्था हो। अहिले सार्क स्कुलमा पूर्व प्राथमिकदेखि 8 कक्षासम्म हामीसँग हुनेछ।
अहिले कञ्चनपुरमा तत्कालको लागि
कञ्चनपुरमा तत्कालको लागि 9 र 10लाई चाहिँ हामी केही समयपछि गर्ने र ब्याचलर्स प्रोग्रामको लागि हामीले पहल गरिरहेका छौँ। सम्भवतः यसै सत्रबाट हुनेछ सर।
यस्तो यहाँहरूले मन्टेश्वरी र स्कुललाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने भनेर जो भन्दै हुनुहुन्छ, कसरी सञ्चालन गर्ने तयारी छ मन्टेश्वरी र अहिले स्कुललाई?
मन्टेश्वरी भनेर एक्ज्याक्टली त्यही शब्द हुन त मैले पनि प्रयोग गरिरहेको छु, त्यसलाई प्रयोग गर्न।
कञ्चनपुरकै अभिभावकहरूले बुझ्ने गरी यसलाई स्पष्ट पारिदिनु पर्यो।
हजुर हजुर, धन्यवाद। मेरिया मन्टेश्वरीबाट आएको कन्सेप्टलाई हामी मन्टेश्वरी भन्छौँ र अहिले कुनै पनि सिद्धान्त तपाईँको सर्वकालीन नहुने भएको हुनाले मैले यसलाई पूर्व शिक्षा भनेर जानकारी दिन चाहेँ। त्यहाँ सर्वप्रथम त हामीले साना कलिला बालबालिकाहरूको शारीरिक एवं मानसिक वृद्धिको लागि पढाइलाई भन्दा पनि खेललाई, आरामलाई, यानि कि एउटा सारांशमा भन्दाखेरि असल मातृत्वपूर्ण वातावरण सिर्जना गर्ने हामीले त्यो लिएका छौँ। तदनुसार बच्चाले कस्तो किसिमको भाषिक सिप सिक्नुपर्छ, कस्ता किसिमका क्रियाकलाप गर्दाखेरि प्रोत्साहन पाइन्छ भनेर जुन smile on the face,
good संस्कारको विकास भनौँ।
definitely smile on the face and enjoy, create fun भन्नेलाई, र त्यसमा पनि हामीले के कुरामा विचार गर्छौँ भने बच्चाको दिमागमा कस्ता प्रकारका कुराहरूले प्रभाव पार्छ र त्यसलाई हामीले कसरी हटाउने। र अघि नै मैले सरलाई निवेदन गरिसकेँ, प्रकृतिप्रतिको प्रेम सानैदेखि कसरी उजागर गर्ने? प्लास्टिकको गुडिया मात्र होइन, हाम्रो चौरमा उम्रिएका घाँससँग पनि खेल्न पाउने।
एकदमै
किनभने हामी बच्चा हुँदाखेरि हामीले कुनै गुडियासँग खेलेनौँ, गट्टा खेलेर चाहिँ हामी माथि गयौँ। बच्चा अलिकति उमेर जहाँ बढ्दै जाँदाखेरि हामीले प्रकृतिसँगको निकटता पायौँ। त्यसैले त कतै पहिरो गयो भने मन चस्स छुन्छ, किनभने हामीले त्यो पहिरो जाँदाखेरिको पीडा र त्यो गाउँको पीडालाई चाहिँ नजिकबाट हेर्न पाएका छौँ। तर अहिलेको बच्चाहरूमा के भयो भने टेलिभिजनमा पहिरो गएको हेऱ्यो त वास्तवमा हेऱ्यो भने ए पहिरो गएछ, आहा मैले त सेल्फी खिच्नु पर्यो, कता कता पीडा लाग्छ।
खुसी हुने जस्तो,
जङ्गल तल आइसकेको छ, सेल्फी खिच्नु पर्यो। इन्ट्रेस्टिङ कुरा जुन 2072 सालको दुःखद जुन भूकम्प घटना छ, त्यसमा पनि मैले कस्तो पनि देखेँ भनेदेखि सरको मान्छेहरू यस्तो पीडामा छन्। हामी टेक्नोलोजीलाई हजुरलाई होइन भने टेक्नोलोजीको प्रयोग के हो त, त्यसमा जोड नदिकन साना कलिला भाइ बहिनीहरू, 12-15 वर्षका भाइ बहिनीहरू त्यो भग्न भवनको अगाडि बसेर सेल्फी खिचिरहनु भएको मैले देखेँ।
रमाइलो अनुभव गरे जस्तो,
मलाई कता कता लाग्यो यही हो त हामीले हाम्रो कलिला बालबालिकाहरूलाई सिकाएको। उहाँलाई पूर्व प्राथमिक शिक्षादेखि नै प्रकृति प्रेम, भाषा प्रेम, संस्कृति प्रेम र टेक्नोलोजीको समुचित प्रयोग हामीले विद्यालयमा सिकाइदिएको भए यो अवस्था आउन थिएन कि। गाडीमा हिँड्दै जाँदाखेरि उस्तै उस्ता उमेरका कलिला भाइ बहिनीहरू, 12-15 वर्षका किशोर किशोरी भाइ नानीहरूले गरेको कुरा, उहाँहरूको भाषा, उहाँहरूका शब्द चयन, त्यसले कता कता मन छुन्छ कहिलेकाहीँ। एउटै गाडीमा टेम्पोमा अभिभावकज्यूहरू पनि हुनुहुन्छ, 4-5 जना बच्चा बसिरहनु भएको छ। उहाँहरूले कहिलेकाहीँ यस्तो शब्दहरू झट्टै आफू आफूमा कुरा गर्दाखेरि चाहिँ प्रयोग गर्नुहुन्छ कि जुन अश्लील लाग्छ र म सोच्छु ए कतै मेरो बालबच्चा पनि
संस्कारभन्दा अलि बाहिर त गएनन् भन्ने जस्तो कुरा।
हजुर मेरो अगाडि मात्र चाहिँ यस्तो गरेका हुन् कि। र यसकारण यो कहाँबाट हुन्छ भने वृक्षको सुरुवात भनेको सिडलिङ्सबाट हुने हो, सानो पालुवाबाट हो। हामी त्यो पालुवालाई राम्ररी संरक्षण गर्ने हेतुतर्फ लागिरहेका छौँ। र तात्विक रूपमा भन्ने हो भनेदेखि तरिकाहरू पूर्व विद्यालयहरू, पूर्व प्राथमिक विद्यालयहरूमा कहीँ पनि तात्विक रूपमा तरिका फरक छैन, तरिका सबै ठाउँमा उस्तै उस्तै हुन्। तर एउटा त्यसलाई वैज्ञानिक तवरले अनुसन्धान गरेर त्यस अनुसार के के प्रतिफल आयो त भन्नेतर्फ हामीले चाहिँ जोड दिएका छौँ। हामी त्यसको पनि अध्ययन गर्छौँ। सबैले चाहिँ खेलेर पढाउनु भएको छ, सबैले नाचेर पढाउनु भएको छ, सबैले आमा बुवा जस्तै माया दिनुभएको छ। धेरै स्थानमा यो किसिमको प्रवृत्ति प्रयोग भइसकेको छ। तर हामीले यसरी गर्दा यसको परिणाम के भयो त भन्नेतर्फ हामी अभिलेख राखेर त्यसलाई फेरि परिमार्जन गर्दै जाने हाम्रो योजना रहेको छ सर।
जस्तो अब प्रदेश नम्बर 7 एक किसिमले भन्ने हो भने अलिकति आर्थिक अवस्था पनि कमजोर नै रहेको छ। अब विभिन्न सरकारी तथा गैर सरकारी स्कुलहरू, कलेजहरू यहाँ स्थापना भइरहेका छन्, पुराना पनि छन्। अब सार्क स्कुलले चाहिँ गरिबीका रेखामुनि रहेका अभिभावकहरूलाई पनि यसमा समेट्न सक्छ या यसमा चाहिँ आर्थिक अवस्था मजबुत हुनेले मात्रै यसमा आफ्ना बालबालिकाहरूलाई पढाउन सक्छन्? के छ अहिले, कस्तो अवस्थामा चाहिँ यहाँहरूले यो स्कुललाई अगाडि बढाउँदै हुनुहुन्छ?
अति उत्तम सर। मलाई के लाग्छ भने सर, हामीले अफोर्डेबिलिटी, खर्च गर्न सक्ने क्षमतालाई कसरी हेर्छौँ? एउटा सामान्य भन्दा सामान्य हामी नेपालीले दिनमा 3 कप चिया खाँदाखेरि कति पैसा जान्छ र त्यस्तै गरी अन्य क्रियाकलाप गर्दाखेरि कति पैसा जान्छ, जीविकोपार्जनका यानि कि the basic needs that we apply, that we have, त्यसबाहेक अन्यतिर फजुल खर्च गर्दा कति पैसा जान्छ, त्यसलाई समुचित हिसाब राख्ने हो भनेदेखि शिक्षाको लागि चाहिँ केही न केही दायित्व त बन्छ नै, केही न केही खर्च त लाग्छ नै। तर सार्कको प्रतिबद्धता के रहिरहेको छ भने हामी सार्कको टिममै बसेर छलफल गर्दा पनि हामीले के अनुभव गरेका छौँ भने unnecessary burden of books should not be there. किताब रहित भनेर पूर्ण त्यस अवस्थामा पनि हामी गएका छैनौँ। एउटा एक कक्षाको विद्यार्थीले कम्तीमा पनि 10वटा किताब किन्नुपर्ने, 10वटा कापी किन्नुपर्ने, योबाट चाहिँ अलिक पृथक रहेर हामीले चाहिने कुराहरू मात्र एक दिनमा 4वटा मात्र विषय प्रयोग पढाइ हुने र एक दिनमा यति मात्र गृह कार्य गर्ने, विद्यार्थीलाई बोझ नपार्ने र अभिभावकलाई पनि बोझ नपार्ने किसिमले हामीले सकेसम्म स्थानीय तहमा उपलब्ध स्रोत र साधनहरूको समुचित प्रयोग गर्दै कम खर्चमा अभिभावकहरूलाई आफ्नो बच्चाहरू पढाउन सक्ने प्रकारले, अभिभावकहरूले आफ्नो बच्चा पढाउन सक्ने किसिमले हामीले प्लानिङ गरिरहेका छौँ। त्यसको लागि गिरफ्तारी गर्नेछौँ।
हामी कार्यक्रमको अन्तमा पनि पुगिसकेका छौँ। अब के भन्न चाहनुहुन्छ अन्तमा अभिभावकहरूलाई छोटकरीमा बताइदिनुहोस्।
सर्वप्रथम त आउँदै गरेको 2075 सालको सबै अभिभावकज्यूहरूलाई अग्रिम शुभकामना। म यति मात्र अनुरोध गर्न चाहन्छु कि हामी नवीनतम सोच लिएर आएका छौँ। हामी मूल्य र मान्यतामा आधारित शिक्षा प्रदान गर्न, नैतिक एवं जिम्मेवार नागरिक बनाउने कोसिस गर्न तथा भाषा, संस्कृति, चालचलन यो सबैलाई समष्टिगत रूपमा ध्यान राखेर एउटा बहुआयामिक शिक्षा पद्धति लागू गर्न हामी आएका छौँ। यसमा सम्पूर्ण अभिभावकज्यूहरू, हजुर मिडियाकर्मीहरू तथा अन्य कन्सर्न्ड सरोकारवाला सम्पूर्ण निकायको सहयोगको अपेक्षा गर्दछौँ।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर केही कुराकानी गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि दुई चार शब्द राख्ने मौका दिनुभयो र आफ्ना उद्देश्यहरू यहाँको टेलिभिजन च्यानल मार्फत प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकबिन, आजको सुदूर संवाद कार्यक्रममा हामीले कञ्चनपुरमा भर्खरै स्थापना हुन गइरहेको सार्क स्कुलका प्रिन्सिपल विश्वकुमार कार्कीज्यूसँग कुराकानी गर्यौं। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।